It only takes one shot to shoot down someone who can only see what is in front of them. नमस्कार, म प्रदीप बस्नेत, मेरो युट्युब च्यानल प्रदीप बस्नेतमा यहाँलाई स्वागत छ। आजको हाम्रो विषय छ how to generate your inner strength. So without any delay, let's begin. Number 1 point, be pilot of a fighter plane. सुन्दा अचम्म लाग्न सक्छ, फाइटर प्लेनको पाइलट कसरी? फाइटर प्लेनको पाइलट हुनका लागि एउटा क्वालिटी एकदमै आवश्यक छ, त्यो प्यारलल प्रोसेसिङ। युद्धको समयमा फाइटर प्लेनमा जताबाट पनि हमला हुन सक्छ, अगाडि पछाडि दायाँ बायाँ तलमाथि जताबाट पनि। त्यसैले too much concentration on one point do not make good fighter plane pilots. It takes only one shot to shoot down someone who can only see what is in front of them. अगाडि मात्र हेरेर हाम्रो जिन्दगीको यात्रामा कुनै पनि अवरोध छैन भन्ने सोच्नु बिल्कुल गलत हो। You have to be able to react to the shots that can come from anywhere. Number 2 point is make effort to radiate positivity. जस्तै तपाईँको दुईटा साथी छ, एउटा साथीले भन्छ something bad is going to happen on me, अर्कोले भन्छ something good is going to happen on me. अनि एउटाले भन्छ यो देश दिन प्रतिदिन बिग्रिरहेको छ, अर्कोले भन्छ म बिग्रिरहेको छु त्यस कारणले देश बिग्रिरहेको छ, देशलाई सुधार्न पहिले मैले आफूले सुध्रिनुपर्छ। एउटा साथीले भन्छ म खुसी छैन किनकि मेरा वरिपरिका कोही पनि खुसी छैनन्, अर्कोले भन्छ अरूलाई खुसी बनाउनका लागि सुरुमा मैले आफू खुसी हुनुपर्छ। अब भन्नुहोस् त तपाईँ कुन साथी रोज्नुहुन्छ? We all like the people who are cheerful because we feel energized when we spend time with them. त्यसैले तपाईँको मुखारबिन्दबाट झुक्किएर पनि यदि नकारात्मक विचार आइरहेको छ भने make strong effort to stop them. Third point is be a person of a light, not gloom. हामी सबैलाई थाहा छ यो संसार अन्धकारले घेरिएको छ र हाम्रा वरिपरि पनि हामी धेरै साथीहरू भेट्छौँ जो एकदमै नकारात्मक छन्, तर यसले केही पनि फरक पार्दैन। जब तपाईँ सकारात्मक सोच्न थाल्नुहुन्छ तपाईँ भित्र एउटा अद्भुत ऊर्जा निस्कन्छ र त्यो ऊर्जाको उज्यालो वरिपरिको अन्धकारमा जाज्वल्यमान भएर देखिन्छ। And then you will become person of light. एउटा प्रश्न, what is light? It is opposite of darkness. It is a power to dispel gloom. Then what is darkness? Darkness symbolizes ignorance of truth, complaints, feeling of discontent and excessive desire. We should never become dark people. We should always try to become person of light. Fourth point is stop making excuses. बहाना नबनाउने। हामी देख्छौँ अधिकांश मान्छेहरू यहाँ बहाना बनाएर बिग्रिरहेका छन्। मैले जागिर पाइनँ किनकि यो देशमा रोजगारै छैन। मैले आफ्नो किताब छाप्न सकिनँ किनकि यो देशका पब्लिकेसनले म जस्ता नयाँ लेखकलाई बालै दिँदैनन्। 11-12 कक्षामा पढ्ने भाइहरूले अहिले स्ट्याटस हालिरहेका छन्, लकडाउन सकिएको एक महिनापछि मात्र आफ्नो इक्जाम हुनुपर्छ। उनीहरू भनिरहेका छन् हामीले पढ्न पाएनौँ, तर त्यही विद्यार्थीहरू यो बिदाको समय लुडो खेलेर व्यतीत गरिरहेका हुन्छन्। यसरी बहानाले जिन्दगी चल्दैन। You have to stop making excuses. थाहा छ लागेको बानी छोड्न एकदमै गाह्रो छ, but you have to sow good seeds in your mind and then only you can overcome making excuses. You have to change your attitude, you have to change your habit, and you have to change eventually your way of thinking. Fifth point is mumblers will not find love, so don't be mumbler. एउटा जापानी भनाइ छ, the love of mumblers will not be requited. Mumblers भनेका ती व्यक्ति हुन् जो व्यक्ति हरेक चिजमा आफ्नो कमजोरी मात्र देख्छन् र त्यही कमजोरीको आडमा आफू जे कुरामा पनि पन्छिन खोज्छन्। यस्तो खालको मान्छेको केवल एउटै उद्देश्य हुन्छ, they try to avoid getting hurt, they try to prevent themselves from rejection. एउटा उदाहरण दिन्छु, जस्तै एउटा केटाले एउटा केटीलाई एकदमै माया गर्छ र त्यो मायालाई व्यक्त गर्नका लागि ऊ केटी भएको ठाउँमा जान्छ, उसले प्रपोज पनि गर्छ, तर केटीले रिजेक्ट गरिदिन्छ र रिजेक्ट गरिदिएपछि उसको मुटु टुट्छ, ऊ एकदमै कमजोर बन्छ र ऊ पुनः त्यो केटी भएको ठाउँमा जाँदैन आफ्नो प्रेम प्रस्ताव राख्नका लागि, किनकि उसलाई डर छ केटीले पुनः रिजेक्ट गरिदिन्छ। यस्तो खालको मान्छेले आफूले चाहेको कुरा कहिले पनि प्राप्त गर्न सक्दैनन्। Chances of rejection may be high, but we should not stop trying only because we can't handle the pain of rejection. जीवनमा आउने अवसरहरू मन पराएका केटी जस्तै हुन्छन्। हामी पछि लाग्छौँ, रिजेक्ट गरिदिन्छन्, तर बुझ्न के जरुरी छ भने अधिकांश केटीहरू केटालाई दुई तीन पटक रिजेक्ट गरिदिएपछि केटाले यदि पुनः प्रपोज गर्न आयो भने बल्ल एक्सेप्ट गर्छु भनेर बसेका हुन्छन्। अवसर पनि त्यस्तै हो, तपाईँलाई रिजेक्ट गरिदिन्छन् अवसरहरूले, तर तपाईँले निरन्तर रूपमा प्रयास गरिरहनुपर्छ। Last but not the least point, nothing can be accomplished without repeatedly challenging yourself.
If we don't challenge ourselves again and again, we will not be able to accomplish anything. हामीले जतिसुकै मेहनत र उत्साहका साथ कुनै काम गरे पनि हाम्रा अग्रजहरूले हामीलाई हाम्रो गल्ती र कमजोरी देखाएरै छाड्नुहुन्छ। यसको अर्थ हामीलाई कमजोर देखाउनु पटक्कै होइन, यसको अर्थ हामीभित्र सम्भावनाका लहरहरू अझै बाँकी छन् भनेर एउटा दृष्टान्त दिनु हो। त्यसैले तपाईँ हार्नुहुन्छ, तपाईँलाई हराइन्छ, तर पनि तपाईँले कहिले पनि हिम्मत हार्नु हुँदैन। तपाईँले आफूले आफूलाई निरन्तर रूपमा च्यालेन्ज गर्दै लानुपर्ने हुन्छ। You must constantly make your effort because there is no shortcut to success. त्यसैले हिजोको आफूलाई आजको आफूले च्यालेन्ज गर्नुहोस् र अगाडि बढ्नुहोस्। जिन्दगी सुन्दर छ, जिन्दगी सुमधुर छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परे लाइक त गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। ज्ञान आफ्नो मात्र हुँदैन, भिडियो मन परे साथीहरूलाई सेयर गरिदिनु होला।